सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, हालेलुया। प्रियहरू, आज हामी बाइबल अध्ययनमा हेर्नेछौँ बरब्बा बाइबलमा को थिए? Who was Barabbas in the Bible? प्रियहरू, तपाईँले बाइबल पढ्नु भएको छ भने तपाईँलाई बरब्बा को थिए अनि बरब्बालाई राखेर यीशुलाई मर्नको निम्ति, क्रुसमा चढ्नको निम्ति मृत्युदण्ड दिएको थियो। तपाईँले बाइबल पढ्नु भएको छ, तपाईँलाई थाहा छ प्रियहरू, किनभने यो वचन चाहिँ कसैले पनि प्राय प्रचार गर्दैन, सिकाउँदैन। तर आज हामीले यो जान्न आवश्यक छ, बरब्बा को थिए। We need to learn, हामीले सिक्नुपर्छ। त्यसै लेखेको होइन वचन। वचनको एउटा महत्त्व छ, वचनको एउटा भनौँ न एउटा इम्पोर्टेन्स, महत्त्व धेरै छ, त्यसलाई हामी हेर्नेछौँ। आउनुहोस् प्रियहरू, बरब्बाको अर्थ हुन्छ पिताको पुत्र अथवा शिक्षकको पुत्र, बाउको छोरो होइन भने शिक्षकको छोरो, गुरुको छोरो। तर यहाँ हामी के देख्दछौँ भने बरब्बाको नाम त राम्रो थियो, पिताको पुत्र अनि गुरु अथवा शिक्षकको पुत्र, तर उसको जीवन एकदम उल्टा थियो प्रियहरू, एकदम उल्टा। नाम त धेरै राम्रो छ नि, हामी धेरैपल्ट देख्छौँ नाम त राम्रो छ, काम राम्रो हुँदैन। धेरै मान्छेलाई तपाईँले देख्नु भएको छ होला। बरब्बा त्यस्तै थियो। बरब्बाको नाम त राम्रो थियो, पिताको पुत्र, शिक्षकको पुत्र, तर उसको काम चाहिँ उल्टा, डरलाग्दो मान्छे। यदि तपाईँले हेर्नुभयो भने कुख्यात अथवा प्रसिद्ध कैदी, राजद्रोह, हत्यारा, डाकु भनेर बाइबलले बरब्बालाई के गरेको छ, सम्बोधन गरेको छ। हामी जान्दछौँ प्रियहरू, जब येशू पक्रा परे त्यति बेला बरब्बा भन्ने व्यक्ति पनि, जसलाई चाहिँ जिजस बरब्बा अथवा येशू बरब्बा भन्छ, तर नेपाली बाइबलमा येशू बरब्बा भनेर लेखेको छैन। कतिवटा ट्रान्सलेसनमा, जस्तो इङ्ग्लिसमा NIV, new international version, अनि न्यू रिभाइज स्ट्यान्डर्ड भर्जनमा NRSVमा चाहिँ जिजस बरब्बास भनेर लेखेको छ, येशू बरब्बा भनेर लेखेको छ। तर अब हामीलाई थाहा छ दुईजना येशू, एउटा चाहिँ येशू ख्रिस्ट, अर्को चाहिँ येशू बरब्बा, दुईजना। किनभने येशू भनेको चाहिँ येशुआ, उनीहरूको भाषामा येशुआ भन्थ्यो अनि येशुआ चाहिँ उनीहरूको निम्ति कमन नाम हो। सबै प्राय हरेकको नाम हुन्थ्यो, यीशुको मात्रै नाम येशू थिएन। येशू चाहिँ अब हामी हिन्दी नेपालीमा भन्छ यीशु, हिन्दीमा भन्छ जिजस, इङ्ग्लिसमा भन्छ, तर यो नाम होइन खासमा। उहाँको नाम चाहिँ येशुआ हो, येशुआ, जोसुआ, जोसुआबाट येशू आउँछ, अघि येशूबाट येशू आउँछ, येशुआ। र येशूको नाम चाहिँ येशुआ हो। अनि येशुआ चाहिँ एउटा कमन नाम अथवा एउटा आम नाम थियो, सबैको प्राय गाउँमा धेरैजनाको, टाउनमा धेरैजनाको नाम थियो। अनि येशू भन्दाखेरि चाहिँ उनीहरूको निम्ति चाहिँ कुनै नयाँ नाम चाहिँ होइन प्रियहरू। यस कारणले गर्दा यो कुरो चाहिँ तपाईँलाई याद हुनुपर्छ। र दुईजना येशू भनौँ न, एउटा चाहिँ पवित्र, अर्को चाहिँ के छ, डरलाग्दो अपराधी। एउटै जेलमा उनीहरू थिए। अनि निस्तार चाडको जब समय आयो, म तपाईँलाई पढेर बताउन चाहन्छु। नयाँ नियममा यसको बेसी हामी जानकारी बरब्बाको विषयमा हामी जान्दैनौँ, तर जति पनि छ ऊ चाहिँ कस्तो थियो भन्ने त्यो चाहिँ बताउँछु। उसको ब्याकग्राउन्ड, उसको फ्यामिली ब्याकग्राउन्ड, त्यसपछि उसको कसरी के भयो कसो हामी केही जान्दैनौँ। तर ऊ किन चाहिँ झ्यालखानामा थियो त्यो हामी हेर्नेछौँ। अनि डरलाग्दो तपाईँले यो कुरो विषय तपाईँले बुझ्नुहुन्छ, किनभने येशू र बरब्बाको यहाँ तुलना भएको छ प्रियहरू। कसलाई छोड्ने, कसलाई चाहिँ छोड्ने भनेपछि यो कुरोलाई तपाईँ ध्यान दिनुहोस्। अनि यो येशू बरब्बा चाहिँ, बरब्बाको नाम चाहिँ चारवटा सुसमाचारको पुस्तकमा छ। मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा पुस्तकमै बरब्बाको नाम लेखेको छ। ओके, अब के हुन्छ भने निस्तार चाड अथवा निस्तार चाडको समयमा चाहिँ एउटा अपराधीलाई उनीहरूको रीति अनुसार, उनीहरूको दस्तुर अनुसार, उनीहरूको नियम अनुसार चाहिँ गभर्नरले अथवा राज्यपालले एकजना अपराधीलाई छोड्नु पर्थ्यो। र पिलातुसले चाहे कि यीशुलाई छोडौँ, तर मानिसहरू त्यहाँ उनीहरूले मानेनन्। अब हामी त्यो वचनलाई गहिराइमा जानेछौँ, सुरुदेखि अन्तसम्म तपाईँ बनिरहनुहोस्। तपाईँले यो वचनद्वारा धेरै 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 आशिष पाउनुहुनेछ।
Praise the Lord. पहिला हामी हेर्नेछौँ मत्ती रचित सुसमाचार 27 अध्याय 15 देखि तपाईँले 21 सम्म पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ। Matthew Gospel chapter 27 verse 15 to 21। Okay, यहाँ 15 पद पढ्दैछु। अब चाडको समयमा मानिसहरूका निम्ति तिनीहरूले इच्छा गरेको एउटा कैदीलाई छोडिदिने राज्यपालको रीति थियो। एउटा रीति थियो, एउटा भनौँ न एउटा ट्रेडिसन थियो, एउटा रिवाज थियो, एउटा दस्तुर थियो, एउटा नियम थियो कि उनीहरूले निर्णय गरेर राज्यपालले एउटा कैदीलाई चाहिँ निस्तार चाडको समयमा पासोभर विकमा अघि छोडिदिने, उसलाई भनौँ न रिहा गर्ने, उसलाई फ्री गर्ने एउटा के थियो, नियम थियो। यीशु पनि त्यस समय जेलमा हुनुहुन्थ्यो, जेलखानामा हुनुहुन्थ्यो। किन पकडा खाएर यीशुलाई त्यहाँ भनौँ न उहाँको यस समय के भइरहेको थियो, भनौँ न उहाँलाई धेरै तडपाइरहेको थियो, धेरै उहाँलाई शास्ति भइरहेको थियो, उहाँलाई धेरै दण्डहरू भइरहेको थियो, मारपिटाइहरू भइरहेको थियो। अघि उहाँले खाना खानु भएन, उहाँले कुटाइ खाइरहनु भएको थियो, यतादेखि उता, उतादेखि यता ल्याइरहेको थियो। यस समयको कुरो प्रियहरू। अब हामी के देख्दछौँ, राजपाल त्यति बेला को थियो भनेदेखि, राज्यपाल चाहिँ त्यति बेला को थियो भने, गभर्नर चाहिँ को थियो भने पिलातुस अथवा पिलाइट भन्छ, पाइलट भन्छ, पोन्टस पाइलट अथवा पिलातुस गभर्नर थियो अघि। अन्त हेरोद चाहिँ के थियो, एउटा राजा थियो, हेरोद चाहिँ एउटा राजा थियो। त्यो चाहिँ त्यति बेला चाहिँ रोमीहरूको के चाहिँ राज्य चलिरहेको थियो यरुसलेममा, पुरा इजरायलमा। यस कारणले गर्दा अनि इजरायलीहरूको तर्फबाट, यहुदीहरूको तर्फबाट चाहिँ यहुदीहरूको चाहिँ गभर्नर चाहिँ को थियो भने त्यो प्रोभिन्समा, त्यो इलाकामा, त्यो अञ्चलमा चाहिँ को थियो भन्दाखेरि पिलातुस चाहिँ के थिए, गभर्नर थिए। ओके, गभर्नरले चाह्यो भने मानिसहरूलाई सोधेर एउटा कैदीलाई छोड्न सक्नु पर्थ्यो। 16 पदले भन्छ, अनि त्यस बेला तिनीहरूको बरब्बा नाम भएको नामी कैदी, एउटा नामी कैदी थियो अरे। अब हामी यहाँ देख्दैछौँ बरब्बा को रहेछ त, एउटा नामी कैदी, फेमस नामी कैदी भन्नेले के बुझ्नुहुन्छ? नामी कैदी किन हुँदैछ? किनभने उसले डरलाग्दो अपराध गरेर आएको छ। उसलाई जस्तो हाम्रो इन्डियामा चाहिँ एउटा तिहार जेल भन्छ, डरलाग्दो एकदम अपराधीहरूलाई चाहिँ, मृत्युदण्डको योग्यहरूलाई चाहिँ तिहार जेलमा हालेको हुन्छ। अनि तिहार जेलमा चाहिँ एकदम कडा कडा सेक्युरिटी, एकदमै उनीहरूको निम्ति सुरक्षा त डरलाग्दो इन्तजाम भएको हुन्छ। यसै कारणले गर्दा बरब्बालाई त्यस्तो ठाउँमा त्यहाँ राखेको थियो। ऊ एकदमै नामी, कुख्यात भनौँ न, प्रसिद्ध, एकदम नाम चलेको एउटा अपराधी थियो। यहाँ कैदी बनेको छौँ, कहिलेदेखि त्यहाँ राखेको थियो त्यहाँ। अनि सबैले उसलाई चिन्थ्यो, बरब्बाको नाम लिएर सबैले उसलाई जान्ने गर्थ्यो। बरब्बा भन्ने एउटा कुख्यात अथवा एउटा नामी कैदी चाहिँ कहाँ छ, जेलमा छ भनेर, कैदखानामा छ, जेलखानामा छ भनेर मानिसहरूलाई त सबले उसलाई चिन्ने गर्थ्यो, किनभने उसले त्यस्तो डरलाग्दो अपराध गरेर आएको थियो। अब यहाँ हेर्नुहोस् के भन्दैछ त्यहाँबाट, 17 पदले भन्छ, यसकारण तिनीहरू भेला हुँदा पिलातसले तिनीहरूलाई भने, तिमीहरूको निम्ति म कसलाई छोडिदिउँ? अब एउटा चोइस छ, निस्तार चाडको समयमा एकजनालाई चाहिँ छोड्न सकिन्थ्यो। पिलातुसले इच्छा गरे, किनभने यीशुमा यस्तो कुनै अपराध उसले पाएन। अनि उसले चाहिँ अलिकति भनौँ न कोर्रा लगाएर, छडी लगाएर छोड्ने इच्छा गरेको थियो। तर उसले सोध्दैछ, यहाँ के सोध्दैछ, तिमीहरूको निम्ति म कसलाई छोडिदिउँ? एउटा चोइस, एउटा भनौँ न एउटा चुनाव दिँदछ, मानिसहरूको विचारलाई त्यहाँ जान्ने कोसिस गर्दैछ, म तिमीहरूको निम्ति कसलाई छोडिदिउँ? तिमीहरू कसलाई चाहन्छौ, बरब्बा कि ख्रिस्ट भन्ने येशूलाई? बरब्बा कि यीशु ख्रिस्ट भन्ने येशूलाई? भनेपछि येशू भन्ने चाहिँ बरब्बा पनि हो, ख्रिस्ट पनि हो। तर नेपाली बाइबलमा क्लियर छैन, तर एनआइभी अनि तपाईँको एनआरएसभी दुईटा इङ्ग्लिस बाइबलमा तपाईँले क्लियरली त्यहाँ जिजस बराबास भनेर तपाईँले पाउनुहुन्छ, येशू बरब्बा भन्ने नाम तपाईँले पाउनुहुन्छ। तर इङ्ग्लिस नेपाली बाइबलमा चाहिँ येशू बरब्बा भन्ने, बरब्बा मात्रै भनेर लेखिएको। तर याद गर्नुहोस्, येशू बरब्बा उसको नाम हो। र कसलाई चाहन्छु, बरब्बा कि ख्रिस्ट भन्ने येशूलाई? भनेपछि बरब्बा भन्ने येशूलाई र ख्रिस्ट भन्ने येशूलाई दुईजनाको त्यहाँ तपाईँले बुझाइ त्यसरी बुझ्नुपर्छ। र एउटा चोइस थियो, एउटा चुनाव थियो, कसलाई चाहिँ छोड्ने, बरब्बा यो नामी कैदीलाई छोडौँ कि अथवा यीशुलाई छोडौँ जो ख्रिस्ट हुनुहुन्थ्यो, जुन प्रभुलाई आज हामीले विश्वास गरेका छौँ। किनभने मृत्युदण्डको निम्ति चाहिँ अब क्रुसको मृत्यु चाहिँ सहनु पर्ने थियो, या त यो नामी कैदीले होइन भने चाहिँ येशू ख्रिस्टले, प्रभु येशू ख्रिस्टले त्यो मृत्युदण्डलाई सहनु पर्थ्यो। याद गर्नुहोस्, परमेश्वरको वचन अनुसार, परमेश्वरको योजना अनुसार अवश्य नै येशू ख्रिस्ट नै कलवरी क्रुसमा मर्नु पर्ने थियो। तर नियम यहाँ हेर्नुहोस्, न्याय हेर्नुहोस्, यहाँ मानिसहरू कस्तो रहेछन् भन्ने कुरो, मानिसहरूको विचार कस्तो रहेछ, मानिसहरू कति भनौँ न धोकेबाज रहेछ भन्ने कुरो। किनभने यीशुले कुनै यस्तो भनौँ न दङ्गा फसाद, यीशुले कुनै यस्तो भनौँ न कुनै प्रकारको यस्तो अपराध गरेका थिएनन्, तर उहाँलाई इल्जाम, झुटो इल्जाम लगाएर पक्रा परेका थिए। याद गर्नुहोस्। तर बरब्बाले त डरलाग्दो हो। अब यहाँ म अरू वचनमा नै तपाईँलाई बताउने छु, बरब्बा चाहिँ कस्तो व्यक्ति थियो, ऊ को थियो। पहिलो कुरो हामीले हेऱ्यौँ, ऊ एउटा नामी कैदी थियो, एकदम फेमस। उसँग जेलमा सायद सबैजना डराउने गर्थ्यो होला। अनि ऊ मृत्युदण्डको निम्ति पर्खिरहेको थियो। सालमा एकपल्ट उसलाई छोडिन्छ, भनौँ न उसलाई छोडिन्छ भनेर के भनेको थियो त्यहाँ, ऊ एकदम खुसी भइराखेको थियो, किनभने एउटा नामी व्यक्तिलाई चाहिँ छोड्नु पर्थ्यो। तर यहाँ के गर्छ, यहाँ यीशुलाई होइन, यहाँ अब यहाँ हेर्नुहोस्, यहाँ राज्यपालले जवाब दिएर तिनीहरूलाई 20 पदले के भन्छ, तब मुख्य पुजारीहरूले, मत्ती 27:20 तब मुख्य पुजारीहरूले बुढा प्रधानहरूले भिडहरूलाई तिमीहरूले बरब्बालाई छोडी माग्नु र यीशुलाई चाहिँ नाश गर्नु भनी सुर्याए। र यहाँ हामी के भन्छ, त्यहाँको पुजारी, मुख्य पुजारीले, बुढा प्रधानहरूले चाहिँ के भन्यो भने बरब्बालाई छोडिदेऊ, सालमा एउटा कैदीलाई चाहिँ जुन चाहिँ छोड्छ त्यो चाहिँ बरब्बालाई छोडिदेऊ, त्यस्तो अपराधीलाई छोडिदेऊ, डरलाग्दो कुख्यात नामी। अघि अहिले हामी हेर्नेछौँ ऊ कस्तो व्यक्तिहरू थियो। अझै पनि म त्यहाँ उसले गरेको कामहरू तपाईँलाई बताउने छु। उसलाई छोडिदेऊ, तर यीशुलाई चाहिँ के क्रुसमा टाँग, उसलाई नाश गर भनेर अरू मान्छेहरूलाई के सुराए। अनि त्यहाँ मानिसहरू अब के हुन्छ भने धेरैपल्ट हामी अरूले सुराउँदा हामी सुरिहाल्छौँ, अरूले हामी फ्याक्ट, हामी त्यो सच्चाइ त्यहाँ साँचो कुरो त हामी जान्दैनौँ, तर मान्छेको बहकाउमा हामी आउँछौँ। अनि यी मानिसहरू त्यस्तै भए त्यहाँ भिड नै भिडको भिड, सबैजना यीशुको विरुद्धमा भए। जसले जुन यीशुले चाहिँ उनीहरूलाई अन्धालाई आँखा दिए, है बैराले सुने, लाटोहरू बोले, मरेकोलाई बिउताउनु भयो, यीशुले हजार हजारलाई खिलाउनु भयो, यीशुले चिन्ह चमत्कार गर्नु, ती सब कुरो बाइबलमा लेखेको भए यो पुस्तक बाइबलले भनौँ न यो पुस्तकले पृथ्वीले यो पुस्तकलाई अटाउन सक्ने थिएन। यीशुले त्यति बिना चिन्ह चमत्कारहरू गर्नुभयो। प्रियहरू, मानिसहरूले देखेका थिए, तर सब मानिसहरू सब विपरीत भए। अनि यीशुको भनौँ न यीशुलाई चाहिँ मृत्युदण्डको माग गरे अनि क्रुसमा चढाऊ भन्ने उनीहरूको माग थियो। अनि 21 पदले भन्छ, त्यो भइसकेपछि चाहिँ राज्यपालले जवाब दिएर तिनीहरूलाई भने, यी दुईजनामा तिमीहरूका निम्ति म कसलाई छोडिदिउँ, म कसलाई छोडिदिउँ, कसलाई फ्री गरौँ, कसलाई बन्धन मुक्त गरौँ, तिमीहरू कसलाई चाहन्छौ? तिनीहरूले भने बरब्बालाई, बरब्बालाई छोडिदेऊ, बरब्बालाई छोडिदेऊ, तर यीशुलाई चाहिँ क्रुसमा चढाऊ, क्रुसमा चढाऊ भनेर उनीहरूले माग गरे। उनीहरू कराउन थाले, त्यहाँ हल्ला दङ्ग फसाद भयो, किनभने बरब्बालाई चाहिँ छोडिदियो, त्यस्तो नामी कैदीलाई चाहिँ छोडिदियो भनेर त्यहाँ लेखेको छ। यहाँ अब म तपाईँलाई तुलना किन गरेको छ, मैले अघि भन्दै थिएँ तपाईँलाई, तुलना गरिएको छ प्रेरित 3:14, प्रेरित 3:14 यहाँ भनेको छ पत्रसले, तर तपाईँहरूले पवित्र र धर्मी जनलाई, पवित्र अनि धर्मी जनको प्रभु यीशु, हालेलुया, तर पवित्र र धर्मी जनलाई इन्कार गर्नुभयो, इन्कार छोडिनलाई इन्कार गर्नुभयो र अनि दियोस् भनी आफ्ना निम्ति एउटा ज्यानमारा माग्नुभयो। ज्यानमारा को? हत्यारा को? बरब्बा। बरब्बालाई छोडिदेऊ, ज्यानमारालाई चाहिँ के गर्छ माग्यो होइन, यीशुलाई क्रुसमा चढाऊ अनि बरब्बालाई के गरेर छोडिदेऊ भनेर उनीहरूले माग गरे। प्रियहरू, यहाँ हामी तुलना गरिएको छ, येशू बरब्बा अनि येशू ख्रिस्टलाई तुलना गरिएको छ। हेर्नुहोस् त, भनेपछि मृत्युदण्डको योग्यता को रहेछ? त्यो डरलाग्दो कुख्यात, त्यो नामी हत्यारा, अघि त्यो ज्यानमारा, अथवा त्यहाँ भनौँ न तपाईँ राजद्रोही हत्यारा, उसलाई चाहिँ छोडिदिनु अरे। तर भनौँ न पवित्र अनि धर्मी यीशुलाई चाहिँ उनीहरूले के गरे, दण्ड दिन अथवा क्रुसमा टाङ्नको निम्ति उनीहरूले तयारी भए। प्रेरित 3:14 एक्ट्स च्याप्टर 3 वर्स 14 भन्छ। अब हामी हेर्नेछौँ दोस्रो सुसमाचारमा अथवा मर्कुस 15:7 अनि 15 पद, Mark Gospel chapter 15 verse 7 and 15 हामी हेर्नेछौँ।
7 पदलाई म पढ्दैछु। अनि बरब्बा नाम भएको मानिस थियो, जो त्यसको साथमा राजद्रोहमा भाग लिनेहरूसितै बाँधिएको थियो। राजद्रोह भनेको चाहिँ अहिलेको शब्दमा टेररिस्ट। टेररिस्ट भनेको चाहिँ आफ्नै देशमा के गर्ने, आफ्नै देशमा भनौँ अहिलेको समयमा बम फोड्ने भनौँ अथवा आक्रमण गर्ने भनौँ, अघि त्यस्तै प्रकारको राजद्रोह। अनि आफ्नै देशमा राजद्रोही, आफ्नै राज्यमा विद्रोह गर्नेलाई चाहिँ राजद्रोही भन्छ, टेररिस्ट भन्छ त्यसलाई। अनि यो व्यक्ति चाहिँ त्यस्तो व्यक्ति हो। को? बरब्बा। राजद्रोहहरूमा भाग लिने अथवा ऊ राजद्रोही थियो, राजद्रोही, he was a terrorist. अघि आतङ्कवादी भन्छौँ नि, आतङ्कवादी, आतङ्क फैलाउने समाजमा त्यस्तो व्यक्ति थियो। को? बरब्बा। त त्यस्तो व्यक्तिलाई पनि छोड्ने उनीहरूले के गरे, निर्णय गरे। तिनीहरूसित बाँधिएको थियो, धेरै समयदेखि थियो। अनि उसले मृत्युदण्ड खासमा पाउनु पर्ने, तर उसलाई छोडिदियो भनेर यहुदीहरूले माग गरे, जसले राजद्रोहमा हत्या गरेको थियो। हेर्नुहोस्, पहिला मैले ऊ एउटा नामी कैदी थियो, फेमस भनौँ न प्रिजनर। अघि अर्को चाहिँ के भन्दैछ यहाँ, ज्यानमारा, हत्यारा थियो, हत्यारा हो, मर्डरर, उसले मर्डर गरेको रहेछ, राजद्रोह, आतङ्कवादी, अथवा आफ्नै देशमा के गर्ने, आफ्नै देशमा तहल्का मचाउने, आफ्नै देशमा भनौँ न साजिस रच्ने, आफ्नै देशको विरुद्धमा। यो व्यक्ति चाहिँ रोमीहरूको शासनको विरुद्धमा उसले के भनेको थियो, एउटा पार्टी सुरु गरेर राजा हुनलाई, त्यहाँको भनौँ न त्यहाँ आक्रमण गर्नलाई उसले के कोसिस गरिरहेको थियो। अनि उसले त्यही समयमा उसले हत्या पनि गरेको थियो। प्रियहरू, राजद्रोही अनि हत्यारा, अघि ज्यानमारा भनेर शब्द लेखेको छ, हामी यहाँ हेर्दैछौँ। अघि बरब्बा चाहिँ को थिए? 15 पदले भन्छ, अनि पिलातसले भिडलाई सन्तुष्ट पार्ने इच्छा गरेर, यदि पिलातसले चाहेको भए मान्छेले कराओस्, क्रुसमा चढाओ, क्रुसमा चढाओ भने तापनि पिलातसलाई चाहिँ यो अधिकार चाहिँ थियो, किनभने he was a governor, राज्यपाल थियो, उसलाई त्यो हक छ, अधिकार छ, उसले कसैलाई पनि छोड्न सक्दैन। तर उसले के मानिसहरूलाई, भिडलाई चाहिँ सन्तुष्ट पार्नको निम्ति, किनभने उनीहरू डराएका, ऊ चाहिँ डरायो, कहीँ भिडहरू चाहिँ कहीँ न कहीँ उल्टा चाहिँ नहोस् भनेर चाहिँ उनीहरूले के गरे, उनीहरूले मान्छेहरूलाई चाहिँ सन्तुष्ट पार्न इच्छा गरेर तिनीहरूका निम्ति बरब्बालाई के गरिदिए, छोडिदिए, बरब्बालाई रिहा गरिदिए, बरब्बालाई छोडिदिए। अनि र येशूलाई चाहिँ कोर्रा लगाएपछि क्रुसमा टाँगिनको निम्ति सुम्पिदिए। हेर्नुहोस् त, बरब्बा जस्तो नामी कैदी, बरब्बा जस्तो ज्यानमारा, बरब्बा जस्तो हत्यारा, बरब्बा जस्तो राजद्रोही व्यक्तिलाई चाहिँ छोडिदिए भनेपछि के हाम्रो यीशु त्यति साह्रो भनौँ न उहाँको जुर्म, भनौँ न उहाँको दोष अथवा उहाँ यति साह्रो दोषी हुनुहुन्थ्यो? उहाँले के क्रुसमा चढ्ने लायकको कुनै प्रकारको, उहाँले यस्तो प्रकारको, उहाँले कुनै प्रकारको यस्तो काम, गलत काम गर्नुभएको थियो? तर होइन, बाइबलको वचन पुरा हुनलाई यो सब भएको प्रियहरू हामी जान्दछौँ। तरै पनि हेर्नुहोस्, ऊ एउटा कुख्यात डरलाग्दो एउटा भनौँ न हत्यारासँग ऊ के भएको छ, यहाँ तुलना भएको छ। अनि राम्रो भनौँ न, उसलाई जसलाई चाहिँ छोडे ऊ चाहिँ राम्रो, अनि जसलाई क्रुसमा टाङ्दैछ ऊ चाहिँ नराम्रो। कसले गर्दा? तपाईँ अनि हाम्रो पापले गर्दा। तपाईँ अनि हाम्रो पापलाई बोक्नका निम्ति प्रभु यीशु ख्रीष्ट क्रुसमा चढ्नुभयो। अनि यहाँ चाहिँ बरब्बालाई छोडियो अनि यीशु क्रुसमा टाँगिनलाई सुम्पिदिएको थियो प्रियहरू। हालेलुया। लुका अब तेस्रो सुसमाचारमा पनि लेखिएको छ बरब्बाको विषयमा। लुका, अरू म बेसी पढ्दिनँ किनभने अघि हामीले मत्ती तपाईँको 27 अध्यायमा 15 देखि 21 सम्म हामीले हेरिसकेका छौँ। उहाँ चाडमा एउटा व्यक्तिलाई छोड्नु पर्थ्यो होइन, त्यो सब हामीले हेऱ्यौँ। तर खालि हामी हेर्दैछौँ उसले चाहिँ कस्तो कस्तो प्रकारको अपराध गरेको थियो भन्ने कुरो। अघि हामीले के हेऱ्यौँ, ऊ नामी कैदी थियो, साथै साथ ऊ ज्यानमारा थियो, अनि राजद्रोही अथवा राज्यमा उसले विद्रोह मचाउने व्यक्ति, आतङ्कवादी भनौँ न, आतङ्कवादी थियो। अनि साथै उसले हत्या पनि गरेको थियो। अघि हत्या भनेपछि चाहिँ मर्डर, जसको चाहिँ दण्ड चाहिँ उनीहरूको यहुदी उयो अनुसार रीति अनुसार चाहिँ मृत्युदण्ड हुनुपर्थ्यो। खासमा क्रुसको मृत्यु उसलाई हुनुपर्ने। रोमीहरूको चाहिँ कस्तो थियो भने क्रुसमा चढाउनु पर्थ्यो उनीहरूलाई। जस्तै धेरै प्रकारको मृत्युदण्ड हो, त्यसमा चाहिँ एउटा मृत्युदण्ड क्रुस परेको थियो त्यति बेला।
क्रुस चाहिँ यीशुलाई मात्रै चढाएको होइन, उनीहरूको त्यो नियम थियो क्रुसमा चढाउने नियम। ल लुका 23:19